चाहिँ म यो डाउन्ने क्षेत्रमा रहेको छु। यो डाउन्ने क्षेत्रमा अहिले केही घन्टा अगाडिको पानीको कारणले गर्दाखेरि बाटो हिलाम्मे छ। अब हिँड्नलाई एकदमै कठिन छ यात्रा गर्नलाई, पुरै मोटरसाइकल पनि चिप्लिने डर छ। अब अहिले त्यति सडक जाम त छैन, तर पनि गाडीहरू कैयन ठाउँहरूमा चाहिँ बिग्रेको अवस्था पनि हो। अहिले यस्तो स्लाइड हुने बढी डर छ, एकदमै हिलो भएको हुनाले। अब गाडीहरू त क्रसिङ भइरहेछ ठाउँ ठाउँमा, तर पनि अब कहीँ कहीँ जाम पनि छ यहाँनिर, हिलो छ बाटो एकदमै। तपाईँलाई यो डाउन्ने डाँडाको चाहिँ अहिलेको चाहिँ पछिल्लो अवस्था ताजा तपाईँलाई जानकारी दिँदैछु। अब यो ठाउँ यस्तो छ, अहिले यात्रा गर्दा कठिन छ, अलिकति सावधानीपूर्वक हामी यात्रा गर्नुपर्ने हुन्छ यो डाउन्ने क्षेत्रमा। अब म तपाईँलाई डाउन्नेको यात्रा कस्तो हुन्छ त म तपाईँलाई देखाउँदैछु आजको दिनमा। अब यहाँनिर यस्तो छ, सवारी पास हुन पनि गाह्रो छ, बाटो चिप्लो, यस्तो हिलो, पहिले नै गाडीलाई साइड छोडेर जहाँ बस्नुपर्ने हुन्छ, नत्र गाह्रो छ कटाउनको लागि। यस्तो छ, चिप्लिने डर पनि उत्तिकै छ, माटो यस्तो टाइपको छ, मोटरसाइकल त खत्तमै भइसक्यो हिलो, यस्तो लेसाइले टाइपको माटो, बिस्तारै जानुपर्ने हुन्छ, एकदमै स्लो, जोखिम छ यहाँको यात्रा गर्नलाई। यहाँनिर काम भइरहेछ अहिले, यसरी यो पर्खाल लाउने काम चाहिँ भइरहेछ। यस्तो छ बाटो। यहाँनिर अलिकति जाम भएको अवस्था हो, यहाँ काम भइरहेको हुनाले यहाँ यस्तो छ। यहाँ ल्यान्डस्लाइड पनि भएको अवस्था। यहाँ कसरी अब यो गाडी माटो फिलिङ गर्दै रहेछ। यस्तो छ बाटो। हो, बनाउनु पर्यो नि। यतापट्टि चाहिँ केही राम्रो रहेछ बाटो, यहाँ चाहिँ त्यति लेदो चाहिँ छैन। यो सायद अब अलि राम्रो बाटो अब यतातिर छ कि। हामी चाहिँ अहिले यो डाउनेको टप माथिको मिड पोइन्टमा आइपुगेका छौँ। अब यो पोइन्टबाट चाहिँ अब चाहिँ ओह्रालै ओह्रालो लाग्नुपर्ने हुन्छ। अब यहाँसम्म केही बाटोहरू अलिकति अप्ठ्यारो अनि नराम्रो र चाहिँ लेदो टाइपको चाहिँ बाटो हो। अब यहाँबाट चाहिँ अलिकति राम्रो चाहिँ बाटो छ, तर ओह्रालो छ। यो मिड पोइन्टमा हामी छौँ अहिले डाउन्नेको, तर ओह्रालोमा चाहिँ बिस्तारै केयरफुल्ली चलाउनु पर्ने हुन्छ।
अब भने अलिकति सुक्खा छ बाटो यता ओह्रालिँदै गर्दाखेरि। जति हामी मिड पोइन्टमा आउने क्रममा उकालो लाग्दै गर्दा यति लेसिलो बाटो, अब यहाँ पनि ओह्रालो पनि हुनसक्छ, तर अब कहीँ कहीँ राम्रो छ यहाँनिर बाटो, अब बन्दै पनि छ। यो बर्दाघाटपट्टि साइड हो यो मिड पोइन्टबाट। अब हामी यता पश्चिमतर्फ लाग्दैछौँ, बिचमा यसरी कामहरू पनि भइरहेको अवस्था छ। अहिले यहाँ जाम भएको छ एकदम, यो बिचमा चाहिँ यो काम भइरहेको हुनाले अब त्यहाँ रोकिरहेछ। यतिखेर जाम छ, उताबाट पनि गाडी आइरहेछ। अब यो कसरी पास हुन्छ त? अब यो ट्रकमा यहाँ माटो लोड गरिरहेछ, ब्याक गर्ने ठाउँ पनि छैन। अब यहाँबाट एउटा भैरवा जाने माइक्रो अगाडि गइहाल्यो। अब उताबाट बुटवलतिरबाट आउने काठमाडौँतिर आउने गाडीले त्यहाँ डिस्टर्ब भइरहेछ। यो सबैलाई अगाडि जान आतुरी छ, बाटो छैन, कस्तो चिप्लो छ यार। डेन्जर। माथि त्यस्तो टपमा चाहिँ काम गरिरहेछ, त्यहाँबाट चाहिँ ढुङ्गा खस्यो, त्यो झन्डै लागेन। बडो जोखिम छ यहाँनिर चाहिँ यात्रा गर्नाले त साँघुरो। अब यो माथि यसरी जेसिबीहरूले काम गरिरहँदाखेरि अब यस्तो चिसो छ माटो, स्लाइड हुने डर पनि उत्तिकै हुन्छ यहाँनिर यसरी जाम भइराख्दाखेरि। अब माथि हामी चाहिँ काम गरिरहेको मैले चाहिँ देखिरहेको छु जेसिबी, अब डेन्जर छ अलिकति, ढुङ्गाहरू खस्ने त्यत्तिकै सम्भावना हुन्छ। बल्ल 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 पास भइयो त्यहाँ जामबाट, त्यो डेन्जर थियो त्यहाँनिर जाममा। अब पुरै ढलाने एरियामा हामी आइपुगेका छौँ। अब यो चाहिँ ओह्रालो, अब बर्दघाटबाट चाहिँ अब माथि आइरहँदाखेरि ढलाने एरिया चाहिँ धेरै नै ढलानको पिच चाहिँ भइसकेको छ यहाँ। यस्तो छ बाटो, कसरी क्रस गर्ने, त्यहाँबाट ट्रक आइरहेको छ यार, यस्तो डेन्जर छ बाटो, यस्तो ओह्रालो छ, बिस्तारै चलाउनु पर्ने अवस्था छ। यहाँनिर फेरि अब काम चाहिँ भइरहेछ, वालको काम भइरहेछ। र यहाँनिर यो डाउन्नेदेखि पश्चिम खण्ड हो यो, मिड पोइन्टबाट बर्दघाटपट्टि साइड यसरी ढलाने पिच चाहिँ अब हुँदैछ। यहाँनिर एकपट्टिको लेनमा यो तलदेखि नै हुँदै आइरहेछ। निकै बाक्लो ढलाने कङ्क्रिट पिच बन्दैछ, ढलाने काम चाहिँ भइरहेछ अहिलेसम्म डाउन्नेको यो बर्दघाट साइड।
अब यहाँबाट चाहिँ पिच सुरु भयो, ढलाने पिच। लगभग पर्खालको कामहरू पनि कम्प्लिट भइसकेको छ। अनि यो अर्कोपट्टि लेनपट्टिको ढलानको लागि तयारी अवस्थामा बेस बनाउँदैछ। ल पुरानो यो तयारी भइसकेको बेस, यो कङ्क्रिटको ढलाने पिच हुँदै अब हामी तल झर्दैछौँ। अब हामी लगभग यास मोडको नजिक नजिक छौँ, अब धेरै टाढा छैन। यो खोलालाई के भन्छ? खुर्सानी खोला होइन? खुर्सानी खोलासम्म होइन यो ढलाने भएको हो। ल अहिले हामी चाहिँ यो खुर्सानी खोलासम्म हो। खुर्सानी खोलासम्म चाहिँ एकदम राम्रोसँग यो ढलाने चाहिँ कङ्क्रिट ढलाने पिच चाहिँ भएको छ। यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो छ तलबाट खुर्सानी खोलासम्म। खुर्सानी खोलाको ढलाने पिच म तपाईँलाई यो देखाउँदैछु। दर्शक, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्रीहरू अर्को एपिसोडमा दिनेछु। अब तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला।